नमस्कार, गुड मर्निङ। आज स्पोर्ट्स सम्बन्धी खुसीको खबरबाट दिनको सुरुवात। आउँदो मार्च 5 तारिकदेखि बेङ्गलुरुमा सुरु हुन गइरहेको Senior Women's Inter Zonal One Day ट्रफीमा नर्थ इस्ट जोन स्क्वाडमा सिक्किम राज्यका दुई चेली खेलाडी सँगै हेड कोच पनि छनौट भएका छन्। सिक्किम क्रिकेट एसोसिएसनले जानकारी गराए अनुसार सिक्किम राज्यबाट अलराउन्डर प्रिमुला छेत्री र ब्याटर प्रीतिका छेत्री छनौट भएका हुन् भने सिक्का कोचिङ स्टाफ किकम भुटिया नर्थ इस्ट जोन स्क्वाडको हेड कोचको रूपमा छनौट भएकी हुन्। तिनैलाई गत फेब्रुअरी 13 तारिक गुवाहाटीमा बसेको नर्थ इस्ट जोनल सेलेक्सन कमिटीले छनौट गरेको बताइएको छ। प्रिमुला छेत्री र प्रीतिका छेत्रीलाई हालै सम्पन्न भएको Senior Women's One Day Trophy प्लेटको प्रदर्शनीको आधारमा छनौट गरिएको बताइएको छ। त्यही हेड कोच किकम भुटिया नर्थ इस्टकै नै फर्स्ट लेभल बी सर्टिफाइड महिला कोच हुन् भने योभन्दा अघि पनि नर्थ इस्ट र बिहार जोनका टिमलाई कोच गरिसकेकी छिन्। उनले बीसीसीआईले आयोजना गरेको च्यालेन्जर ट्रफी र अन्य क्याम्प्सहरूसँगै नेसनल क्रिकेट एकाडेमीले आयोजना गरेको खेलहरूमा पनि कोचको भूमिका निभाइसकेकी छिन्। आउँदो मार्च 5 तारिकदेखि सुरु हुन गइरहेको Senior Women's Inter Zonal One Day Trophy बेङ्गलुरुमा आगामी मार्च 15 तारिक समापन हुने जानकारी छ भने Central Zone, East Zone, North Zone, North East Zone, South Zone र वेस्ट जोन गरी कुल 6 जोनल टिम्सहरूले भाग लिने जानकारी छ। तपाईँहरूको दिन शुभ बितोस्। अन्य खबरको लागि हेर्दै गर्नुहोस् द डेमाजोङ। नमस्कार।